नेपाली कांग्रेसका महामन्त्री गगन थापा सधैँ नै चर्चाको शिखरमा रहिरहन्छन्। उनी आफ्नो बोलीका कारण नै विशेष रूपमा चर्चामा रहन्छन्। पछिल्लो समय उनी गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछाने विरुद्ध हातै धोएर लागिरहेका छन्। उनले रवि लामिछानेले सहकारी ठगी गरेको आरोप लगाउँदै आइरहेका छन्। यसैबीच उनी गगनले करोडौं भ्रष्टाचार गरेको खुलासा भएको छ। गगनले विद्यार्थी राजनीतिबाट सरकारमा मन्त्री बन्दासम्म करोडौं भ्रष्टाचार गरेको खुलासा भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व कर्मचारी राजकुमार तिमल्सिनाले यसको खुलासा गरेका हुन्। उनले देशमा भएका ठूला ठूला भ्रष्टाचारको फाइल खोल्दै आएका छन्। उनले गगन थापा विरुद्ध प्रमाणसहित मुद्दा दायर पनि गरिसकेका छन्। गगन थापाले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसमा नाम निकाल्न 40 लाख बार्गेनिङ गरेको अडियो नै तिमल्सिनाले सार्वजनिक गरेका छन्। 49 जनाको कोटा रहेकामा थापाले प्रति व्यक्ति 40 लाख मागेका हुन्। यस्तै उनले गगन सोभिउको सचिव हुँदा त्रिचन्द्र कलेजमा पार्क निर्माणको लागि भन्दै 30 लाख लिएर कुनै बिल भरपाई नगरेको पनि दावी गरेका छन्। यस्तै नुवाकोटको सुनखानीमा बाख्रा, महुरी, कुखुरा पालन र काठमाडौँको दक्षिणकालीमा कुरिलो खेतीको फर्म दर्ता गरी राज्यको गरिबी निवारण कोष र युवा स्वरोजगार कोषबाट सहुलियत कर्जा र अनुदान गरी 5 करोड भन्दा बढी दुरुपयोग गरेको प्रमाण पनि तिमल्सिनाले पेश गरेका छन्। यस्तै गगन स्वास्थ्य मन्त्री हुँदा आफू निकट राजकुमार रौनियारलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको प्रमुखमा नियुक्त गरेर पनि करोडौं भ्रष्टाचार गरेको पाइएको छ। उक्त समयमा रौनियारले गगन थापाको मिलेमतोमा 12 करोड पर्ने एमआरआई मेसिन 18 करोडमा खरिद गर्न अनुमति दिएर 6 करोड झ्वाम पारेको पाइएको छ। मातृ शिशु भवन निर्माणमा 2 अर्ब 18 करोडको भवन निर्माण गर्दा डाक्टर रौनियार र गगन थापाले 21 करोड भ्रष्टाचार गरेको पनि उनले खुलाएका छन्। क्यान्सर तथा मुटुरोग अस्पतालको भवन निर्माण गर्नको लागि परामर्शदाता नियुक्त गर्दा मात्रै 8 करोड भ्रष्टाचार गरेको पनि उनले बताएका छन्। यी बाहेक तिमल्सिनाले थापाको मिलेमतोमा भएका अन्य थुप्रै करोडौं भ्रष्टाचारका काण्ड पनि सार्वजनिक गरेका छन्।